साथीहरू नमस्कार, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी सुनकोशी मरिन डाइभर्सनको बारेमा एउटा सूचनामूलक भिडियो लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। साथीहरू, हालसालै नेपाल सरकारले सुनकोशी मरिन डाइभर्सन प्रोजेक्टलाई राष्ट्रिय गौरवको आयोजनामा राख्न स्वीकृत दिइसकेको छ। यस प्रोजेक्ट अनुसार सिन्धुलीको सुनकोशी गाउँपालिकाको कानढुङ्ग्री नजिकै सुनकोशी नदीमा 12 मिटर उचाइको बाँध बाँधी प्रति सेकेन्ड 67 क्युबिक मिटर पानी 13 किलोमिटरको सुरुङ मार्फत कमलामाई नगरपालिका 2 को कुसुमटार स्थित मरिन खोलामा डाइभर्ट गरिनेछ। यो लगभग भेरी बबई डाइभर्सन प्रोजेक्ट जस्तै हो। साथीहरू, यस प्रोजेक्ट बने पश्चात 1,22,000 हेक्टर जमिनमा रौतहट, धनुषा, महोत्तरी, सर्लाही र बारा जिल्लाहरूका खेतबारीहरू सिंचित हुनेछन्। यति मात्र होइन साथीहरू, योजना बने पश्चात 28.62 मेगावाट विद्युत पनि उत्पादन हुनेछ भनेर भनिएको छ। वर्तमानमा बागमती सिँचाइ आयोजना मार्फत जम्मा 40,000 हेक्टर जमिन मात्र सिंचित छ र यो प्रोजेक्ट बनेपछि थप 80,000 हेक्टर जमिन वर्षैभरि सिंचित हुनेछन्। नेपालका तराई मधेस क्षेत्रमा यस प्रोजेक्टले नयाँ आयाम ल्याउनेछ र कृषि उत्पादनमा पनि ठूलो वृद्धि हुनेछ भनेर अनुमान लगाइएको छ। त साथीहरू, सुनकोशी मरिन डाइभर्सन प्रोजेक्ट राष्ट्रिय गौरवको आयोजनामा गाभिएपछि अब राष्ट्रिय गौरवको आयोजनाको सङ्ख्या 23 पुगेको छ। सङ्ख्या मात्रै बढाएर भन्दा पनि कामलाई पनि तीव्रता दिन हामी हाम्रो सरकारलाई आह्वान गर्न चाहन्छौँ। साथीहरू, यी गौरवका योजनाहरूमा हाम्रो प्रत्यक्ष र अप्रत्यक्ष अवसर र चुनौतीहरू लुकेका हुँदा यिनलाई गम्भीरताका साथ कार्य सम्पादनमा अघि बढाइयोस् भन्न चाहन्छौँ। यस आयोजनाको लागत जम्मा 46 अर्बको भनेर भनिएको छ। डिपिआर तयार भइसकेको छ। सुरुङको डिटिएल डिजाइन आउन बाँकी छ। इआइए प्रतिवेदन अन्तिम चरणमा छ। सुरुङ खन्नको लागि टिबिएम टनेल बोरिङ मेसिन प्रयोगमा ल्याइनेछ भनेर भनिएको छ, भेरी बबई डाइभर्सन जस्तै। त साथीहरू, यो प्रोजेक्ट 5 वर्षमा सम्पन्न गरिनेछ भनेर भनिएको छ। त अब राष्ट्रिय गौरवको आयोजनामा गाभिए लगत्तै काम छिटो अगाडि बढाइयोस्। मेलम्ची, हुलाकी, मध्य पहाडी, पश्चिम सेती, निजगढ विमानस्थल जस्तै ओझेलमा नपारियोस् यस प्रोजेक्टलाई। देश विकास गर्न अब किन ढिला, कसले रोकेको छ हामीलाई भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।